यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ दीपक परियार, सल्यानबाट। पास्टरको नाम कल्पना विके अनि मण्डलीको नाम चाहिँ इसाई दर्शन, के अरे नयाँ दर्शन मण्डली। विशेष विशेष धन्यवाद दिन चाहन्छु म विशेष हाम्रो नेपाल मास्टर्स कमिसनका डाइरेक्टर, ओनर हाम्रो रुबेन गुरुबा, पास्टर गुरुबा रुबेन रसाइलीलाई धेरै धेरै धन्यवाद छ। उहाँले हामीलाई नेपाल मास्टर्स कमिसन 3 महिनाको तालिम अवसर दिनुभयो अनि हामीलाई चाहिँ यो मौका अवसरमा हामीले त्यहाँ आउन सक्यौँ। अनि त्यसै गरी धन्यवाद दिन चाहन्छु म विशेष हामीलाई 3 महिनासम्म पढाउनु हुने, आफ्नो समय भई नभई हामीलाई समय मिलाइकन पनि हामीलाई 3 महिनासम्म आफ्नो समयमा हामीलाई पढाउनु हुने हाम्रो शिक्षकको रूपमा आउनुभएका हाम्रो पास्टर गुरुबा राजेन्द्र रसाइली अनि अर्को पास्टर गुरुबा हाम्रो डेभिड थापा छेत्री, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज साँच्चै नै आज हामीले 3 महिनासम्म मास्टर्स कमिसनमा गरेर 3 महिनासम्म हामीलाई धेरै राम्रो कुराहरू हामीले सिक्न पाएका छौँ। पास्टर राजेन्द्र गुरुबाबाट हामीले बाइबलमा भएका गहिरा र गुप्त कुराहरू जस्तै पवित्र विधिहरूको बारेमा अनि मण्डलीको अगुवा अनि संसारको अगुवा, ख्रिस्टको अगुवा र संसारको अगुवा कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले विशेष सिक्न सकेका छौँ। हामीले थुप्रै कुराहरू सिकेका छौँ, तर विशेष गरी हामीले अहिले यति नै भन्न चाहन्छु। अनि विशेष हामीले डेभिड थापा छेत्री हाम्रो गुरुबाबाबाट पनि हामीले बाइबलमा भएका 66वटा पुस्तक उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्मका सबै पुस्तकमा चाहिँ हामीले गहिरा र गुप्त कुराहरू हामीले सिक्न पाएका छौँ। उहाँले सिकाउनु भएको छ। धेरै धेरै धन्यवाद। अनि अब चाहिँ मैले 3 महिनासम्म मास्टर्स कमिसन 3 महिना यहाँ आउनुभन्दा पहिले चाहिँ मेरो जीवनमा म चाहिँ एउटा संसारमै डुलिएको क्रिस्चियन भए पनि, क्रिस्चियन केटा भए पनि म चाहिँ संसारमै डुलिरहेको, संसारकै कुरामा आँखाको अभिलाषा होइन शरीरको अभिलाषाहरूमा भुलेको थिएँ। आज मैले ख्रिस्ट को जवान भएर मैले चाहिँ सेवा गरेको थिएन, तर 3 महिनाको अवसर यो मास्टर कमिसन तालिमले चाहिँ मलाई होइन बाइबलले भने जस्तै गरी हेर पुरानो बितिगएको छ र नयाँ आएको छ भनेर जसरी बाइबलले भन्छ त्यस्तै कुरा चाहिँ आज मेरो जीवनमा भएको छ। आज पुरानो 3 महिनाभन्दा पहिले चाहिँ म आज पुरानो भएको थिएँ, तर 3 महिनाको यो बाइबल कलेजले चाहिँ मलाई फेरि नयाँ कुरा नयाँ भइकन जन्मनलाई चाहिँ मलाई बाध्य बनाएको छ।
हालेलुया।
अनि अबको चाहिँ अब यसबाट हामी यहाँबाट जाँदैछौँ, विदाय भएर जाँदैछौँ। पक्कै पनि अब मलाई आशा छ प्रभु येशूले गर्नुभएको प्रतिज्ञालाई प्राप्त गरेर अब प्रभु येशूको महान आज्ञालाई चाहिँ अब मेरो जीवनबाट पुरा गर्न चाहन्छु। यही कुरा प्रार्थनाको विषय यही छ कि सबैजनाले मेरो जीवनबाट चाहिँ प्रभु येशूको महान आज्ञा जस्तै छ नि, सारा देशमा जाऊ अनि सुसमाचार प्रचार गरेर जसरी आज्ञा दिनुभएको छ त्यही कुरा चाहिँ आज हाम्रो जीवनबाट पुरा भएको होस् म चाहन्छु। हस् त, जय मसीह।
जय मसीह।
हाम्रो सञ्चालकज्यूलाई धेरै धन्यवाद छ। सर्वप्रथम अनि हाम्रो नेपाल मास्टर कमिसन हाम्रो रुबिन गुरुबालाई धेरै धन्यवाद छ। उहाँले चाहिँ जुन यो निर्मातालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र जब अहिलेको साँच्चै नै म चाहिँ र हाम्रो पास्टर राजेन्द्र रसाइली गुरुबालाई नै धन्यवाद दिन चाहन्छु र हाम्रो पास्टर डेभिड सरलाई म धन्यवाद दिन चाहन्छु। भन्नुपर्दा साँच्चै नै यो मास्टर कमिसनमा आएर है धेरै कुराहरू चाहिँ हामी सिक्न पायो पास्टर राजेन्द्र रसाइली गुरुबाबाट। अनि उहाँले धेरै पवित्र विधिहरूको बारेमा धेरै कुराहरू सिकाउनु भयो। अनि त्यसपछि अगुवापन कसरी गर्ने, चेलापन के हो र हामी चाहिँ कसरी चाहिँ अगुवापन भएर कसरी सेवा गर्ने भन्ने बारेमा उहाँले धेरै कुराहरू सिकाउनु भयो पवित्र विधिहरूको बारेमा। त्यो कुरा सिकाउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै कुरा, धेरै इच्छाहरू जाग्यो है, अनि धेरै कुराहरू सिक्न मौका पायो। र अनि हाम्रो पास्टर राजेन्द्र रसाइली गुरुबालाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अनि डेभिड सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँद्वारा पनि उत्पत्तिदेखि प्रकाशसम्मको धेरै बाइबलको कुराहरू चाहिँ गहिरा गुप्त कुराहरू चाहिँ हामीले कति नजानेको कुराहरू धेरै कुराहरू हामीले सिक्न पायो। हाम्रो पास्टर डेभिड गुरुबालाई पनि धेरै धन्यवाद छ। र मेरो मास्टर कमिसनमा आउनुको कारण चाहिँ म चाहिँ पहिला संसारमा काममा चाहिँ म दौडिरहेको थियो। त्यो समयमा अनि हाम्रो पास्टर राजेन्द्र गुरुबाले मलाई एक दिन फोन गर्नुभयो, बाबु तालिम छ भनेर मलाई फोन गर्नुभयो। र त्यो समयमा मैले त्यो कामलाई पनि छोडेर म चाहिँ प्रभुको मिसन र प्रभुको त्यो काम, प्रभुको सेवा गर्नको लागि चाहिँ त्यो कामलाई छोडेर चाहिँ बाइबल तालिममा चाहिँ तालिम लिनको लागि आउनको लागि परमेश्वर मलाई सहायता गर्नुभयो। र अब चाहिँ म चाहिँ अब यो तालिममा जति जति पनि कुराहरू मैले सिकेको छु, यो सबै सिकेको कुराहरू म अरूलाई पनि सिकाउने छु। र प्रभुले जसरी प्रतिज्ञा गर्नुभयो, तिमीहरू चाहिँ यसकारण जाओ, सारा जातिहरूलाई सुसमाचार सुनाऊ भनेर है, त्यसरी नै म चाहिँ ठाउँ ठाउँमा गएर, त्यस ठाउँहरूमा गएर चाहिँ म सुसमाचार सुनाउन चाहन्छु र मेरो लागि प्रार्थना गरिदिनु होला र म परमेश्वरको इच्छालाई पुरा गर्न सकौँ र जति पनि पाएको जिम्मेवारी छ त्यो जिम्मेवारीहरूलाई पनि पुरा गर्न सकौँ। हस् त, जय मसीह।
हाम्रो आदरणीय पास्टर बुवाहरू लगायत अनि गुरुआमा लगायत सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
अनि हाम्रो बाइबल कलेजको फाउन्डर हाम्रो रुबेन गुरुबालाई पनि धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
आमेन, हालेलुया।
उहाँले चाहिँ धेरै दुःख कष्ट गरेर चाहिँ उहाँले हामीलाई निःशुल्कमा चाहिँ पढाउनु भएको छ। अनि लगायत उहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो जब बाइबल कलेज चाहिँ
Ruben sir.
नपढेको पछिको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि सेवकाई त गर्नु त गरेको थिएँ, तर प्रभुको चाहिँ प्रकाश खास थिएन। तर 3 महिनाको अवधिमा चाहिँ जब बाइबल कलेज चाहिँ पढ्न थाले त्यति बेला चाहिँ प्रभुले चाहिँ मेरो जीवनबाट चाहिँ अचम्मको काम गर्नुभएको छ। अनि हाम्रो मण्डलीमा चाहिँ अद्भुत काम भएको छ, त्यो चाहिँ प्रभुलाई धन्यवाद भएको होस्।
Amen.
अनि यो जुन अब चाहिँ हाम्रो जुन उत्पत्तिदेखि प्रकाशसम्म हामीलाई पढाउनु हुने हाम्रो आदरणीय पास्टर बुवा डेभिड थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पवित्र आत्मा कति प्रकारबाट बोल्नुहुन्छ, हामीहरूको जीवनबाट चाहिँ उहाँले हामीलाई यो सिकाउनु भएको छ। अनि उत्पत्तिमा चाहिँ राजाहरूको काम के हो, कसरी गरे अनि अगमवक्ताहरू कसरी काम गरेका छन् भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो राजेन्द्र रसाइली गुरुबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पवित्र विधि चाहिँ कसरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भयो। मण्डली कसरी स्थापना गर्नुपर्छ अनि विवाह अनि मग्नी चाहिँ कसरी दिनुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। अनि उहाँले चाहिँ सुसमाचार कसरी सुनाउनु पर्छ भनेर चाहिँ उहाँले हामीलाई एकदम राम्रोसँग सिकाउनु भएको छ। अनि उहाँलाई फेरि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब आउने दिनमा चाहिँ मैले जुन मेरो भिजन छ, भिजन चाहिँ ठुलो मण्डली बनाउने अनि छोरी मण्डलीहरू स्थापना गर्ने चाहिँ मेरो भिजन छ। अनि त्यो चाहिँ प्रभुले पुरा गर्नुभएको होस्। अनि ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउने चाहिँ मेरो योजना छ। अनि जस्तै यहाँ मात्रै होइन, मैले नेपालको अरू जिल्लाहरूमा पनि गएर मैले सुसमाचार सुनाउन पाऊँ भनेर चाहिँ मैले प्रभुसँग मैले प्रतिज्ञा गरेको छु।
Amen.
धन्यवाद छ। यो समय फेरि पनि म हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
सम्पूर्ण ख्रिस्टियनजनहरूमा न्यानो अभिवादन तथा जय मसीह।
जय मसीह।
हुन्छ, अनि सञ्चालकज्यूलाई पनि धन्यवाद जुन यो मौका दिनुभयो बोल्नको लागि। सर्वप्रथम त हाम्रो रुबेन गुरुबा अब जुन मास्टर कमिसन सञ्चालन गरिदिनु भयो हाम्रो लागि, अनि उहाँलाई सर्वप्रथम त उहाँलाई धन्यवाद दिन चाहन्छु।
आमेन।
अनि यसै गरी हाम्रो दुईजना टिचर हुनुहुन्छ, हाम्रो पास्टर रुबेन राजेन्द्र रसाइली गुरुबा, अनि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि पवित्र विधिको विषयमा उहाँले हामीलाई धेरै कुराहरू सिकाउनु भयो होइन।
रुबेन सर
जुन कुरा चाहिँ मैले पहिला सिकेको थिएन यहाँ आउनुभन्दा अगाडि, अनि त्यो कुरा चाहिँ के हो, कसरी गर्नुपर्ने हो भन्ने यस्तो कुराहरू केही थाहा पनि थिएन। अनि उहाँले जुन कुराहरू सिकाउनु भयो, अनि सुसमाचारको विषयमा पनि अनि धेरै कुराहरू सिकाउनु भयो। त्यसको लागि अनि हाम्रो पास्टर गुरुबालाई धन्यवाद।
चालु पर्ने होइन, के दिन्छ?
अनि हाम्रो डेभिड सरलाई पनि अनि हामीले जति नै क्वेसनहरू सोद्धा पनि अनि यो तिन महिनाको अवधि पढाउँदाखेरि चाहिँ अनि जति नै क्वेसन सोद्धा नि नझर्किकन हामीलाई एकदम इमान्दारिता साथ सिकाउनु भयो। अनि जे जति पनि अनि नलेजहरू मैले लिएको छु, अनि त्यो चाहिँ त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी अनि अब चाहिँ म चाहिँ यहाँ आउनुभन्दा अगाडि चाहिँ अनि म घरमा चाहिँ म शनिबार चाहिँ सधैँ जान्थेँ चर्च। अनि चर्च गए पनि अनि बेसिक त्यो बाइबलको अनि त्यो ज्ञानको कुराहरू चाहिँ थाहा थिएन त्यति। बाइबल त्यही पढ्ने हो, तर त्यसले भन्नु खोजेको कुरा के हो भनेर त्यो कुरा थाहा थिएन। तर यहाँ आइसकेपछि अनि यहाँ जति पनि यो 3 महिनाको तालिम लिएँ अनि योबाट चाहिँ अनि धेरै कुराहरू सिक्ने मौका पनि मिलेको छ। अनि जस्तो उपदेशकको पुस्तकले भनेको जस्तो परमेश्वरले चाहिँ दुईवटा मौका प्रत्येक मानिसलाई दिनुभएको छ।
Yeah.
अनि एउटा चाहिँ समय अनि अर्को मौका। अनि त्यो समय र मौका चाहिँ आज मैले पनि पाएको छु।
Amen.
अनि यहाँबाट गएर अझै पनि मैले पनि त्यो प्रभुको कामहरू गर्ने त्यो इच्छा, त्यो जोस जाँगर छ, जाँगर चाहिँ अनि अहिले उत्पन्न भएको छ। अनि अहिले मण्डली जाउँ अनि वचन प्रचार गरौँ अनि मण्डलीमा पास्टर बुवालाई सहयोग गरौँ भन्ने त्यो एउटा उत्साह पनि मिलेको छ। अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ म मेरो अनि अर्को जीवन चाहिँ के थियो भने लक्ष्य चाहिँ अनि म चाहिँ अनि त्यही अनि शनिबार मण्डली चाहिँ आउने, तर त्यस्तो आज्ञाकारिता अलिकति जीवन थिएन। अनि म चाहिँ विदेश जानको लागि मैले पासपोर्ट पनि बनाउन प्रोसेस गर्दै थिएँ। अनि पासपोर्ट बन्ने कुरा पनि भइरहेको थियो। अनि जब अनि यहाँको हामीले विज्ञापन हेऱ्यौँ अनि रुबेन गुरुबाले जुन विज्ञापन हाल्नुभयो अनि त्यसमा हेरेपछि अनि यहाँ चाहिँ म जानुपर्छ है भनेर अनि म पनि यहाँ आउने मौका पनि पाएँ। अनि यहाँ आइसकेपछि अझ पासपोर्ट लिनको लागि म जानुपर्ने थियो। अनि मैले चाहिँ यो पासपोर्ट सासपोर्ट अहिले छोडौँ, यो चाहिँ प्रभुको एउटा बोलावट हो। अनि यहाँनिर आइसकेपछि मैले चाहिँ यहाँको नलेजहरू लिनुपर्छ, किनकि एक दिन भए पनि छुट्यो भने चाहिँ अनि एक दिनको क्लास छुट्यो भने पनि धेरै अनि त्यो ज्ञानहरू छुट्छ भनेर म त्यो पासपोर्ट पनि लिन गइनँ होइन। अनि यस्तो कुराहरू अरू पनि छन त धेरै छन्। अनि दाजु हाम्रो दुईजना भाइहरू, तिनजना दाजुभाइहरूले पनि भनिसक्नु भएको छ। अनि यति नै हो। हस् त, जय मसीह।